समय हावासरी उडिदिन्छ। म निकै भाग्यमानी रहेछु। गत वर्ष मैले नेपालको झण्डा विश्वमाझ फहराउने अनि चिनाउने मौका पाएँ। पुरा देशको आशाको केन्द्रबिन्दु बने। यो खुसी म शब्दमा बयान गर्न सक्दिनँ। मैले उत्कृष्ट प्रस्तुति दिन पुरै लगनका साथ दत्तचित्त भएर लागे। विश्व सुन्दरीको त्यो ताज नेपाल ल्याउन दिलो ज्यान दिएर लागि परे, तर मैले जित्न सकिनँ। मैले यस्तै सोचे मेरो हार भयो, तर भएको त ठ्याक्क उल्टो रहेछ। मैले जे जिते त्यो कुनै उपमा पदवी भन्दा अमूल्य छ। जसरी पुरा देश आफ्नो नेपाली चेलीलाई साथ दिन लागि पर्यो, अथाह माया इज्जत साथ दियो, म नतमस्तक छु, कृतज्ञ छु। अब कोही अरूको पालो आएको छ नेपाललाई विश्वमा चिनाउने। मेरो जीवनको एउटा अध्याय सकिएको छ। भोलिको सूर्योदय मेरो जीवनको नयाँ सुरुवात हुनेछ। तर देशलाई बनाउने, देशलाई चिनाउने काम सकिएको छैन, रोकिएको छैन। मिस नेपाल वर्ल्ड 2018 शृंखला खतिवडा मन छुने फेयरवेल स्पिच। एक वर्ष भइसकेछ उनी मिस नेपाल भएको। समय बितेछ। भर्खर जस्तो लाग्थ्यो श्रृङ्खलालाई भोट गरेको। उनले ब्युटी विथ अ पर्पोज र मल्टिमिडिया अवार्ड जितेको। उनी अघि 23 जना मिस नेपाल आए, कति आए गएको पत्तो भएन। कोही कोही इन्सपायरिङ आइडल बने, तर सबैजना मध्ये सायद उनी पहिलो मिस नेपाल हुन् जसले सबैको मनमा बास पाइन्, आशीर्वाद पाइन्। उनको सरलता नै उनको गहना बन्यो। उनको ब्युटीलाई ग्ल्यामर चाहिएन, मात्र एक पर्पोज। आर्किटेक्चर ब्युटी क्वीनको उद्देश्य दुर्गम क्षेत्रको विकास, पिछडिएका वर्गलाई सहजता। बोली मात्र नभई व्यवहारमा पनि लागू गरिन् उनले। चेपाङ बस्तीमा उनले सुरु गरेको स्वास्थ्य चौकी लगभग तयार भएको छ। श्रृङ्खलाले भने झैँ साँच्चै नै नेपालकी चेलीको लागि पुरा देश एक भएको थियो, श्रृङ्खलामय भएको थियो। हरेक वर्ग, जाति, समुदाय एक भएका थियौं। नेपाल एक भएको थियो। नेपालले सायद पहिलो पटक मिस वर्ल्डको ताज जित्छ कि भन्ने आशा बोकेको थियो, तर आशा अनि भरोसा अझै सकिएको छैन। एउटा मात्र होइन, 5वटा अन्तर्राष्ट्रिय मैदानमा खरो उत्रिन 5 चेलीहरू रेडी भएका छन् यसपटक पनि। अब पालो भएको छ उनीहरूलाई साथ दिने, अब पालो भएको छ उनीहरूको लागि एक हुने। नेपाललाई जसले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्छ उसलाई साथ दिनु हाम्रो कर्तव्य हो। यसपटक आशा झन बलियो भएको छ। श्रृङ्खलालाई जस्तै उनीहरूलाई पनि हामीमाथि भरोसा छ अनि हामीलाई उनीहरूमाथि आशा।